नमस्कार, यतिखेर हामी भुलभुले पुगिसकेका छौँ, जहाँ चाहिँ खोटाङ जिल्लाको दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका वडा नम्बर 6 नेरपा स्थित पर्छ। जहाँ हामी यो ठाउँमा आउँछौँ, यो ठाउँमा दृश्य अवलोकन नगरी जान हामीलाई मनले दिँदैन। त्यस कारणले गर्दाखेरि यहाँ हामी टुप्लुक आइपुग्यौँ। आउँदै गर्दा यहाँ सुन्दर झरना, सुन्दर माछा अनि यहाँको विभिन्न दृश्यहरू अवलोकन गर्न सक्छौँ। जहाँ माछा यहाँको स्थानीय जातको असला माछा छ, जहाँ यो माछा हेर्दा मनै लोभ्याउँछ। जुन माछाले सङ्लो पानीमा सललल खेलिरहेको माछा यो मन नै लोभ्याउने। त्यस्तै गरी झरना, यो झरना झाँक्री गुफा अन्तर्गत रहेछ। यहाँ यो झाँक्री गुफा छ। झाँक्री गुफाको काखमा यो झरना अत्यन्त सुन्दर झरना, हेर्दै मनमोहक दृश्य, मनै लोभ्याउने। आहा, कति सुन्दर झरना। यो झरना साथसाथै यहाँ झाँक्रीको गुफा पनि छ। यहाँनिर साना साना बुट्टाहरूले छेकिरहेको अवस्था, जुन भित्र गुफा ओडारमा मूर्ति छ, हामी त्यो मूर्तिलाई पनि निहाल्नेछौँ। साह्रै आनन्द आउने यो ठाउँमा तपाईँहरू पनि एकचोटि आएर दृश्य अवलोकन गरिदिनु होला। साह्रै मनमोहक दृश्य छ यहाँ। यो दृश्य हेर्न साथ दुःख पीडाहरू सारा भुलेर यहीँ झुम्न मन हुन्छ। हामी त प्रत्यक्ष रूपमा यस ठाउँमा आएर दृश्य अवलोकन गऱ्यौँ। यो दृश्य अवलोकन गर्दा हाम्रो दुःख पीडाहरू, टेन्सनहरू सबै एकछिनको लागि हामी मुक्त भयौँ यो दृश्यहरू हेर्दा। यो गुफाभित्र चाहिँ झाँक्रीको स्ट्याचु छ, जुन मूर्ति। तपाईँहरू पनि यस ठाउँमा यो खोटाङ जिल्लाको दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका वडा नम्बर 6 नेरपा स्थित यो भुलभुलेमा आउनुहोला। साह्रै रमाइलो, रमणीय र सुन्दर ठाउँ छ। कहीँ कतैबाट मध्य पहाडी लोकमार्ग अन्तर भोजपुरदेखि खोटाङ हुँदै काठमाडौँ जाने यातायातमा सवार गर्दै हुनुहुन्छ भने 5 मिनट बसेर यहाँ दृश्य अवलोकन गरिदिनु होला। साह्रै राम्रो छ। हस्त नमस्ते, आजलाई बिदा, अर्को एपिसोडमा आउनेछौँ। हस्त।